हेलो हजुर नमस्ते सबैजनालाई स्वागत छ है। आज चाहिँ काइँलीको भान्सामा के बन्दैछ भन्दाखेरि थुक्पा खानु मन लाग्यो, तर यो चाहिँ उयो के भन्छ उताबाट ल्याएको थुक्पा चाहिँ सक्यो, अनि तर यहीँबाट लिएर आउनुभएको गुरुङ सरले यो चाहिँ खोइ कुन त हौ, यसको नाम के हो खोइ, कस्तो छ, फर्स्ट टाइम ट्राई गर्दैछु। स्पागेटी खान्छ प्रायः, मलाई फेरि स्पागेटी चाहिँ थुक्पा चाहिँ मन पर्दैन कि प्रायः, सायद यो मैदाको होला यो चाहिँ। अनि त्यही भएर चाहिँ लोकल टाइपको लिएर आउनु भनेको थिएँ, लिएर आउनु भएछ लोकल टाइपको, टक्क लाएर बनाइराखेको छु। अनि थुक्पा पनि खाने। यसमा चाहिँ उयो बन्दैछ है, भेजको गेडागुडीको झोल सुप, चट्ट लाएर यस्तो हानिदिने हो। अनि कतिलाई मनपर्छ यस्तै डढाको के भन्छ थुक्पा, कति दिन बादमा खान आँटेको, आमामा महिना भयो होला हौ सायद। हर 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 भएको छ कि हर हर हर। चाहिँ डिफ्रोजको चिची निकालिराखेको छ, टक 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 कसरी गर्नुहुन्छ गुरुङ सरले। अनि अग्रङ बग्रङ इद्धर उद्धर के के निकाल्यो हो यो बाबा, म त मरेँ। यो साग चाहिँ किन भन्नुहुन्छ भने नि, यो साग चाहिँ चाउमिनमा हालेर चट्ट खाने है, किम्ची बनाउनु आँटेको ल। यो रातो मुला र काँक्राको मैले चाहिँ हल्का के म्यारिनेट गरेर मेरो सानो दिदीले पठाइदिनु भएको छ नि त उताबाट, अनि त्यो खाने खाने टाइममा मात्रै म्यारिनेट गर्छु कि, नत्र धेरै अमिलो भइजान्छ नि त। यो पालो चाहिँ बल्ल आएको छ है, कति भइसक्यो कान्छीको पनि यत्रो महिना भइसक्यो है। जस्तो प्याकेजिङ लिएर आइदिएको थियो त्यस्तै छ। आज ओपन जस्ट गर्नु आँटेको मैले, यो किम्ची बनाएर खानु आँटेको, किनभने एकदम फुर्सदै हुँदैन क्या मेरो। अनि त्यही भएर चाहिँ पहिलाको जस्तो यो अचारले गरेर माया गरेर खाइदिनुहुन्छ नि सधैँ। अब यो खोलेर ओपन गरेर टक्क देखाउँछु ल म। सबै टेप लगाएर कति टाइट पाराले गर्नुभएको रहेछ क्या मेरो दिदीले। अब टक्क यो मुला र ए के अरे यो काँक्रा यो मुला म्यारिनेट गरेर राख्छु 4-5 घन्टा, अनि त्यसमा मुकबाङ गर्दाखेरि खान्छु। र मैले चाहिँ यति हाल्ने निदो गरेँ है त। अनि यो चाहिँ तर अब के के हालेर पठाउनु भएको मलाई थाहा छैन, सायद रेस्टुरेन्टबाटै लिएर उहाँहरूले प्याकिङ गरेर पठाइदिनु भएको। यो किम्चीको सबै चाहिने चिजहरू सबै यसमा प्याकेजिङ आएर चाहिँ मोलेर मात्रै खाने। अब त्यसपछि मोलेर टक्क राख्ने रातो मुला र काँक्रा। अनि यता चाहिँ गुरुङ सरले अघिको पर्कको छ नि, अनि नपुगेर फेरि विङ्स रहेछ, 4-5वटा गर्नुहुन्छ होला, यसमा एड गर्नुहुन्छ, त्यसपछि टक्क खाने है। कस्तो ब्लड देखेको आज एकदमै। ल मेरो यता चाहिँ थुक्पा पनि भयो। अब यो पखाल्छु ल म झ्याम झ्याम। यति चोखो यति मिठो दिउँला तिमीलाई माया। कस्तो राम्रो देखेको क्या। ल मेरो थुक्पा नि भयो, अब पखाल पुखुल गर्छु। अलिकति पानी थपिदिन्छु ल, थुक्पा नि भयो ल। ल मैले चाहिँ यो मोले पनि ल कस्तो खतरा देख्दो रहेछ यार यो त, अम्बो यस्तो हेर्नु न यहाँ दामी के है, टेस्ट पनि वाउ। मैले टेस्ट चाहिँ गरिसकेँ है। ओहो अलिकति हाल्दा पनि धेरै हुँदो रहेछ क्या, अब मिलाएर राख्ने होला। फेरि तिमीलाई यहाँ खानुपर्ने यस्तो दुःख गरेर पठाउनु पर्छ यहाँबाट भनेर हेर्ने होला है फेरि मेरो पातली जानकी दिदीले, मेरो प्यारी साइल दिदीले के पातली एकदम पातली हुनुभएको छ नि त, त्यही भएर चाहिँ ल कस्तो दामी देखेको क्या, मिठो नि हुँदो रहेछ। चाटेको क्या यो मिठो। अब किम्चीको फ्लेभर मनपर्नेहरूलाई चाहिँ मनपर्छ है, टेस्ट नमनपर्नेहरूलाई त किनभने अमिलो अमिलो हल्का पिरो पिरो हल्का नुन लागेको लागेको नलागेको नलागेको जस्तो टेस्ट आउँछ क्या यो चाहिँ खतरनाक। ल थुक्पा पनि धुइधाइ गरेर च्वाक भयो, कस्तो दामी कलर छ, तर यो क्यामेरामा कैद गरेन क्या उहाँले, अलिकति सन्चो भएको छैन जस्तो छ क्यामेरालाई पनि है। कलर दामी, तर यो बेसार चाहिँ मैले आफै पिसेको है, त्यो अस्ति नै ल्याएको धोएर बेसार मेरो चौधरी दिदीको मम्मीले चाहिँ पठाइदिनु भएको थियो, मैले आफै घरमा धोइ धाइ गरेर सुकाएर पिसेर लगाएको कलर हो यो दामी है। अब म पहिला फर्स्ट अफ अल त चौमिन बनाउँछु है। आज मैले वर्षौँ दिनमा चिया खाएको, एकदम चियाको हरहरी भयो। म चाहिँ फेरि चिया बनाउने अलिक ढङ्ग छैन, यसरी नै झ्यापै हाल्ने हो नुन र चियापत्ती। चिनी खाने चलन चाहिँ छैन मलाई, चिनी चाहिँ अलिक मन पर्दैन। त्यसपछि टक्क नुन र के भन्छ नुनको चिया खाएर जाँगर चलेको छ। अब चौमिन बनाउँछु है त। गुरुङ सरले यता उयो गर्दै हुनुहुन्छ, के अरे विङ्स काट्दै हुनुहुन्छ। आज यो चाहिँ डिप फ्राईमा बनाउने होइन, डिप फ्राई भन्छ होइन, Deep fryer.
डिप फ्रायर।
आज चाहिँ यो चाहिँ डिप फ्रायरमा बनाउने है त।
यहाँ नचलाएको पनि कति वर्षौँ वर्ष भइसक्यो, एकचोटि दुईचोटि बनाएको छ होला सायद। यहाँनिर उयो नै हुँदैन क्या फुर्सदै। पहिला पहिला गुरुङ सरले है ल पर्दाखेरि मलाई कहिलेकाहीँ उयो के अरे यसमा के अरे मफिन बनाएर दिनुहुन्थ्यो। अहिले त अब बुढो भएर होला बिचरा, अब फिलिङ्स पनि आउँदैन होला कि।
के बोले?
यसो यसो फिलिङ्समा आउनु कहिलेकाहीँ छैन हौ गाँठे। ल म चाहिँ अब चौमिन बनाउनलाई रेडी गरेको छु ल, यता भाँडा बसालेर। अब गुरुङ सरले चाहिँ यो बनाइदिँदै हुनुहुन्छ। यो धरानबाट ल्याएको, यस तराबाट ल्याएको पर्कको सुकुटी हल्का ढुसी चाहिँ पर्छ है, किनभने गरम छ, त्यस्तो केही मान्नु पर्दैन।
पक्को सुकुटी
ऊ त्यसरी पखाल पुखुल गरेर मस्तसँगले पकाएर खानुपर्छ। पखाल पुखुल गरेर टक्क खाने, अनि म चाउमिनमा हालेर बनाउने, त्यो पनि बनाउने। आज त खाएकै खाएकै गर्ने।
अन्त छैन रहेछ त अन्त।
हजुर छैन नि, त्यति त हो नि। ल अब चाहिँ हाम्रो यहाँनिर डिप फायर हुँदैछ। म चौमिन बनाउन आँटेको, यहाँनिर काटिसकेँ। अब इधर उधर सबै। ल कति कति राखेको, 1 घन्टा 2 घन्टा 2 घन्टा।
अहिले 25 मिनट जस्ट त्यो फर्काउनु लागि 25 मिनटको राखेको छु, फेरि 25 मिनट गर्नुपर्छ।
ल चाउमिनको लागि साग, मलाई चाहिँ यस्तै सिमी सिमी साग मनपर्छ।
यो कैँची चाहिँ किन ल्याएको तिमीले भन त, लु यहाँनिर भन त, लु भन, तिमीले भन त, यसको एक्सप्लेन देऊ त, किन ल्याएको?
कैँची चाहिँ खास उताको कैँची है यो चाहिँ। यो कैँची चाहिँ किन ल्याएको भने उयो काट्नुलाई के अरे तेल काट्नुलाई, तेल सकेको रहेछ नि त।
तेल काट्नु लागि हो कि यो सुकुटी काट्नु लागि हो? यसरी नचाहिने कुरा नगर न काहीँ।
ल लास्ट हाम्रो चाहिँ यति नै बाँकी हो है सुकुटी चाहिँ, के बुङ्गुरको सुकुटी चाहिँ सक्यो। ताकि यो चाहिँ चाउमिनमा हाल्नुलाई है, टक्क चाउमिनमा हालेर खाने यस्तो दामी। गुरुङ सरले यसलाई प्याज र खुर्सानी मात्रै पटटट पड्काएर छुट्टै खानु पर्ला जस्तो छ भन्दैछ। अब यति केमा चाहिँ खाने त
अझै यसरी तपाईँले साँच्ची है, विदेशमा कस्तो दामी बनाउँथ्यो चौमिन, मलाई त कस्तो याद आउँछ नि त्यो। सिधै भन्नु भइहाल्छ नि, चौमिन बनाइदिनु न भनेर भन्दा भइहाल्छ।
होइन, उहाँले चाहिँ कस्तो विदेशी सिस्टमले बनाउनुहुन्छ, विदेशी स्टाइलले। मलाई चाहिँ लोकल टाइपको मनपर्छ नि, जे पनि लोकल टाइपको मनपर्छ नि त। यसको मलाई देखेर मलाई हरहरी भइसक्यो। अनि लोकल टाइपले मनपर्छ, म चाहिँ टमाटर समटरहरू यताउति हालेर बनाउँछु क्या। उयो पनि यस्तो त्यो लोकल टाइपले बनाउँछ नि हो त्यस्तो। तपाईँ चाहिँ एकदम सिस्टमेटिकलाई फलो गर्नुहुन्छ क्या दाजु, विजय दाजु। त्यही भएर जानु त तपाईँ नुहाएर आउनु।
म जानिहाल्नु
नुहाउनु जानु आँट्नु भएको छ, नुहाएर आएर बनाउनुहुन्छ। लोकल धनियाँ, ल यो लोकल धनियाँ बारीको, आफ्नै बारीको के। यो चाहिँ कति थोरै देखेको थिएँ कि अहिले त आम्बो कति धेरै पो रहेछ त यो त। सकेला कि नसकेला, मासु मासु भयो नि पारेतिर। म चाहिँ यो थुक्पा उसिनेकोमै पखालेर बनाइदिएको है, कति धेरै देखेको क्या। कस्तो मिठो छ यो पर्कको सुकुटी, दामी मिठो तर्राबाट ल्याएको। फेरि मगाउँदैछु 2 केजी। अलिअलि अलिअलि गरेर खाएर खाएर पेट भरिसक्यो। के के थोक खानु खानु, के के थोक बनाएको बनाएको हेर्न।
यहाँ लाउनु लागि कि
यही माथि लाउने खै कस्तो भयो। एक प्लट तेल फाल्यो क्या हामीले अघिको। चिकन भयो भने बेन्चन निस्काएर दिँदै गरेको हुन्थ्यो।
हो
चिकन भयो त।
भयो भयो।
ए दोस्ती पिलो है। प्याज चाहिँ मलाई काँचो एउटा झिक्दिनु त, म खाँदिनँ यो पाकेको, पाकेकोलाई टक्क भएको त खाँदिनँ।
अहिले भरे म दिन्छु त अन्त। यो पाकेको हुँदैन, ल्याताको हुँदैन। चिकन पाकिसक्यो।
अँ हो त निकालिदिनु। पर्क चाहिँ होइन, चिकन दिनु न यिनीहरूलाई। यो त पाएको छैन होला यार मजाले। व्यञ्जन मिस्काले पनि टन्नै खाएर झऱ्यो है। मेरो चौमिन त यस्तो नेपाली स्टाइलको नेपाली ब्रान्डको भएको छ है। यो चाहिँ सुकिगएको छ कि अघि नै बनाएको, अब तताउनु पर्छ यसलाई। यस्तो दामी भएको छ। मलाई चाहिँ यस्तो नेपाली पाराको लोकल टाइपको मनपर्छ नि त है। अब यहाँ चाहिँ कस्तो भएको छ मलाई थाहा भएन, कसरी हो खोल्ने हो, होस् आउँदैन है खोल्नुलाई।
ओइ फत्याउलाई अलिक फोर्सले गर्दै एकछिन।
लु अबे कत्रो कत्रो बल गरेको यो, आमामामामा यत्रो त ठुलो हुन्छ नि त।
होइन होइन, यसमै खाने, यसमै खाने,
हेर्दाखेरि यो सानो देखेन, कत्रो ठुलो छ है बल हो।
यसमा खाने। राल चुहाउँदै खान्छ तिमीले।
ए यस्तो बल छ अरे, राल चौँदै खान्छु अरे मैले खै। ल हजुरहरूलाई चाहिँ अब एकछिनमा भेट्छु ल म हालेर। आहा आज के थोक खाने होला, कता कता के के खाने होला गुरुङ है। अनि चौमिन र थुक्पा खाएको बेलामा त कोक त खानै पर्यो, कोको कोला। तर प्रमोसन चाहिँ गरे होइन है। हेर्नु न यहाँ मेरो अनुहार जत्रो जत्रो तेर्साइदियो भने बाबा कति धेरै पोस्छ यहाँ त, म त खाँदिनँ धेरै।
ल
हौ कैसा लगता है लगता है। दामी दामी, तर अनुहार नपरेको देखेँ, कलर नलगाएर कि। प्यार के सपना सच लगता है।
यो चाहिँ मिक्स्ड हो है एकदम।
मिक्स भेजिटेबल, मिक्स मिट सबै क्या। अहिले खाएर माझौँला न भनेर भनेको यहाँ पस्किसकेको छु कि ऊ चाहिँ भाँडा धुक्को धुक्को हेर्नु त, भाँडा कम्ती ठुलो छ नि यो। बि यो कोक चाहिँ लु जारमा खानु पर्दैन, एउटा ग्लासमा भगाइदिएको भयो
होइन होइन, त्यो कहाँ तिमीले दिन्छ भनेको मलाई।
हेर्नु। ल मैले दिन्छु दिँदैन। कस्तो दामी भएको छ चौमिन नेपाली स्टाइलको। यो चाहिँ किम्ची है, जस्ट भर्खर बनाएको ताजा किम्ची। यो चाहिँ अब अग्रम बग्रम है यसको नाम चाहिँ। अनि यो चाहिँ गुरुङ सरको। आज यस्तो क्या मैले फक्लक फक्लक यो लोकल आलु हो नि त, यसरी फक्लक फक्लक परेको, चिरा चिरा पारेको, यसरी गरेर गरेको। कस्तो दामी भएको छ थुक्पा चाहिँ। धेरै बादमा खाँदैछौँ है हामीले, चाउमिन पनि धेरै बादमा खाँदैछौँ है हामीले। अनि अब यहाँ बस्ने है ल लाउनु त गुरुमा।
खुर्सानी राखेको
बे खोर्सानी त कति खान्छु है म।
चम्चीहरू।
ए अँ है। हजुर नमस्ते जिवा सबैजनालाई स्वागत छ।
नमस्ते सबैजनालाई।
बनाइ तुलाइ गरेर आज चाहिँ हामी बुढाबुढी टक्क लाएर खानुलाई बस्यौँ है। मेन चाहिँ के के छ तपाईँहरूलाई देखाइसकेको छौँ। थुक्पा चाहिँ यस्तो दामी है, सुँघौँ त। ढिलो चाहिँ नगरौँ होला नि।
पहिला पहिला के गर्नु?
कोक सार्नु न तपाईँले, यहाँ छ एउटा मात्रै हाले हुन्न हो।
हेत्तेरी कहाँ तिमीले दिँदैन त मलाई, त्यो स्वाद डुक डुक गरेर खान्छु त।
ल मेरोमा नि हालिदिनु है। ल म लेमन हालेँ त। ल ल कागती यसरी हाल्ने चट्ट। आज फेरि थुक्पा खाने जस्तै भएको छ क्या दिन पनि, हल्का घाम पनि लागेको छैन, सिमसिम सिमसिम पानी परिरहेछ। यो मेरो ल thank you.
मलाई देऊ त मेरो
अबे क्या रस रहेछ हौ यो कागतीमा त नि।
केमा
कागतीमा तपाईँले लिएको त सुकिगएको चाउरी परिसकेको हुन्छ है।
जानेको
आफू जस्तो चाउरी पऱ्यो त्यस्तै चाउरी पर्ने हुन्छ।
यस्तो भन्दैछ।
चाउरी परे पनि तर ठिक छ मान्छे। बे कोक ट्याप्लक्कै ढल्केला मजाले गर्ने। कागती कति गुरुङ छ?
तल राखिदिन्छु म ल।
अँ तलै राखिदिनु न भुइँतिर, अहिले थाप्नु।
पानीमा
अँ गर्नु ल।
ल
अँ एकछिन न, के साह्रो आत्तिएको होला है।
ल चम्चीले यस्तो खाइन्छ।
हजुर च्वाक च्वाक होगा खतरा।
ल हो ल अब स्टार्ट गरिहालौँ है। म त यताबाट यो चाख्नु मन लाग्यो।
ल चाख्नु न है साँच्ची। ल है चेट्स है। यो चाहिँ क्रिप्सी टाइपको हुन्छ है यो चाहिँ। के के थोक खाने होला ल? म चाहिँ यतातिर गएँ।
बाबा
थुक्पा त हाल्यो धेरै, खानु सकेला है नसकेला। कम्ती धेरै आएको गएको छैन त यहाँ। यहाँ हेर्नु है कति धेरै पो छ त, हेर्दाखेरि सानो बल देखिन्छ त्यहाँ, तर डेन्जर डरलाग्दो छ है। कागतीको कस्तो मिठो बास्ना आएको क्या। ल भन्दै लिएँ है मैले त। ल ल लिएँ ल गुरुङ सर। दामी।
पूर्व पाएँ भाइब्स है। हाम्रो तल घरमा तररामा घरकै छेउमा यतापट्टि नेक्स्ट एक घर दुई घर पछाडि बिहान 6 बजी थुक्पा बेच्छ नि त्यहाँ। 6 बजीबाट 9 बजीसम्म कस्तो खानुहुन्छ है।
थुक्पा खानु। म त बोल्दिनँ है, केही नबोल्ने। दामी।
मलाई चौमिन र थुक्पा खानु मन लागेको अस्तिबाट नभ्याएर नि, हेर्नु न। अनि आलु निम्की खानु मन छ क्या मलाई ललितपुर गएर।
मिठो मिठो।
दामी।
त्यो गर्मीले गर्दाखेरि खानु मन लाग्ने तर बनाउनु उयो भयो। आज फेरि वेदर यस्तो दामी सुरु गरेर।
दामी भयो। यो त खतरा हुँदो रहेछ नि त, बिर्सिसकेको रहेछु पुरानो भाइब्स त मैले त। पहिला पनि खानु त खाएको तर दामी है। मिठो मिठो साह्रै मिठो।
यो आलु खाऊ त।
खाएँ त मैले गुरुङ सर, हजुर खानु न।
यस्तो मिठो छ।
यस्तो यस्तो पनि फुस्छ
खोर्सानी, तारेको खोर्सानी।
यस्तो बेहोरा नभयो।
यो खोर्सानी खाऊ यो खायो,
खाएँ मैले, खाँदैछु।
कस्तो दामी छ।
मैले त दामी छ भनिसकेको छु अघि नै। यो चाहिँ लोकल स्टाइलको है, तरराको पपको सुकुटीसँग बनाएको खतरा।
के खाऊ
दामी। कसम मासु देखेर यो मुलुसीलो त रुच्दैन जस्तो छ। तर यो बक्समा कन्टेनरमा प्याक गरेर राख्नु न दामी हुन्छ।
मैले एउटा चिज चाहिँ पत्ता लगाएँ नि आज। खालि तिमी सुकुटी सुकुटी भन्छ नि अब होइन, ए नआएको खुन परेछ होइन, अस्ति पनि बनाउनु खाएको तर आज अरू मजाको भएको छ कि टेस्टी।
सुकुटी भन्दा सेकुवा भन्छु भन्नु न,
ए सेकुवा सेकुवा होइन,
तर I love sekuwa क्या, जति खाए पनि नपुग्ने। कस्तो मिठो।
कस्तो मिठो।
हिजो कस्तो बिजी थिएँ म, अनि सोनी ठ्याक्कै आएछ है, फोनै नगरिकन। हाम्रो सोनी खुसी सेयर गर्नु आएको क्या सोनीको।
नभन्नु भन्नु भन्नु
भन्दा के भयो त नि, गुड न्युज छ है सोनीको।
फेरि आत्तिएको के।
आँसु झऱ्यो। को खाम खाम भयो, तर को खायो भने त यो त रुँदैन।
एकछिन।
छँदा हुँदा होइन, म त छाला फ्याल्न आँटेको, छाला कस्तो साह्रो रहेछ नि त यो, क्रिप्सी टाइपको क्या।
कतिजनाले च्यालेन्ज गर्नु न भन्नुहुन्छ है। खानेकुरामा चाहिँ च्यालेन्ज गरेको मलाई मन नै पर्दैन कि, खाएको जस्तो नै हुँदैन। यो यसरी नै क्या गफ गर्दै खानु, आरामले खानु नै मजा लाग्छ क्या। कस्तो मिठो चौमिन, दामी।
म चाहिँ यसमा प्रायोरिटी दिन्छु पहिला।
एकैछिन ल, अलिकति खस्यो क्या चाउमिनको। अहिले किच्यो भने बर्बाद हुन्छ क्या फेरि।
खाऊ।
खानु न। मिठो भएको है गुरुङ सर, बोल्यो हरायो त हजुरको त, दामी भएको है, मिठो।
दामी।
खतरा मिठो।
यो खाऊ।
यहाँ खानु न हजुर, धेरै माया नगर्नु हौ, धेरै माया गर्नुहुन्न।
छुट्टीको दिन त हो माया।
माया प्रीति। यो चौमिन छ नि, त्यो यो झन् छ नि, यो पर्को सुकुटीले धुवाइ धुवा बास्ना हर कसम भनेको। कतिजनाले यो कहाँले के माल्नु खालि कसम कसम बानी दामी है, कस्तो मिठो भयो हो, दामी क्या।
तररै पुग्यो म त। यो
अबि थुक्पा सबै खाइसकेको, थुक्पा सबै खाइसक्यो
होइन, राखेको छु, राखेको छु यहाँ।
पेटमा। एक दिन छुट्टी हुन्छ, कति काम छ मुनि। अचारको काम चाहिँ गर्दैन है हामी, छुट्टीको दिन चाहिँ दुई दिन गर्दैन, डेलिभरी चाहिँ गर्छ, तर घरमा क्या अचारको पस्दै नपस्ने। मिठो मिठो खाने, मिठो मिठो बात गर्ने, झप्पी पप्पी पनि गर्ने है एकछिनमा।
के भएको होला? सानो पैसा सरेछ।
होइन हौ, जिस्किने बानी छ नि त मेरो।
अब हात कुममा राखिसकेपछि सिद्धियो, सिद्धियो क्या अब।
के हो त्यो भने, के हो त्यो भने?
दामी, सब दामी। यसले मलाई पुरा हिट हानिसक्यो, के गर्ने होला, चेन्ज गरिदिउँ होला हौ है। तल तल लागेको क्या। आमामामामा। ओ ल है, अब चाहिँ यस्तो मजा आयो कि आफ्नो पेटले जति माग्छ त्यति खाने हो नि त।
से भन्नु न अब चाहिँ
आमामामामा, मरे म भुतुकै भएँ, सकेँ पेट त निस्लेर। अब तर खाना यस्तो खाने बित्तिकै हामी त्यस्तो ढल्किने गर्दैन नि त, कति काम हुन्छ नि त।
उसले यो चाहिँ खानु त खान्थ्यो होइन, बनाउँदै खाएको छ, चुप्लो चुप्लो खाएको छ, के बनाएको छ, त्यहाँदेखि छ्याटक चाटेको छ, नानीहरूसँग खायो, नानीहरू खाइरहेको छ।
चौमिन त यति यति खायो होला, थुक्पा नि नानीलाई छोडेको यति यति खायो।
मैले भनिरहेको छु अहिले तिमी सक्दैनौ है, खानु सक्दैनौ भने, कस्तो भोक लागेको छ हुन्थ्यो।
उयो खायो तिनवटा रक्स।
अब चाहिँ भन्नु
आया त्यो कुकिज तिनवटा खाएँ।
भयो भन्नु खोज्यो उसले बिचरा।
कालो चियासँग जिन्दगीमा कति वर्षपछि कालो चिया खाएको, नुनको चिया मिठो भयो। यस्तो हरियो घाँसपात पनि नखाने अलिकति
हामीले जिन्दगीमा भन्नाले यहाँनिर बिहा गरेपछि होइन कहिले बुढाबुढीले चिया कहिले खाएको छैन कि, अन्त आज
हो। तल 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 लागेको सिमसिम चाप परेर।
उसले त एक कप बनाएर खाइसकेछ, हजुर नि चिया पिउनु नि ब्ल्याक टी भन्छ। म त सक भएँ एकदम।
नुनको खान्छ क्या हामीले प्रायः चिया
त्यहाँदेखि त लु बनाउनु त, फेरि उसको चिया बनाउने तरिका चाहिँ कस्तो भने फेरि भर्र पानी उमार्यो, चिनी घस्सै घुसार्यो, त्यहाँदेखि त के अरे कपमा, त्यो पनि कपमा चिनी लगायो, नुन पनि लगाउँछ होइन, त्यहाँदेखि त तातो पानी, त्यहाँदेखि चियापत्ती लगाएर फिनिस टी बनाएर दियो।
नुन तपाईँलाई चाहिँ लगाइदिन्छ चिनी
कता खाएको यसरी सट्टै खाएको त अब के बोक्रा डल्ला सबै
जम्मै त्यहीँ हुन्छ।
माथि तरेर गयो। त्यस्तो छ हाम्रो काइँली होइन।
कसले भाँडामा उमालिरहनु यहाँ कति टाइम हुन्छ आफ्नो। सरी है,
कोही गेस्टहरू आउँछ भने अब उसले सोध्छ कि
चिया खानु नै हो भन्छु, चिनी नै हुँदैन फेरि।
चिया खानु नि, अन्त बिचरा कतिजनाले भन्छ होइन, हुन्छ कालो चिया खाउँ न भन्छ। मलाई पुरा टेन्सन हुन्छ क्या, अब उसलाई बनाउनु दियो भने अब त्यही हो तरिका, प्यारेर पारेर चाहिँ फेरि त्यो अब बिचरा त्यो होइन होइन काइँली म गर्छु म गर्छु भन्छु, उसले होइन नि त बात गर्नु न आज, उसले बुझ्नुपर्छ नि तर है, बुझ्दैन, तपाईँ बात गर्नु बात गर्नु तपाईँ बात गरेर बस्नुहोस् न यहाँनिर, म लिएर आइहाल्छु, एकैछिनमा ल्याइहाल्छु, मलाई थाहा छ नि त उसले एकैछिनमा बनाइहाल्छ त्यो चिया त।
म गर्छु भन्नुहुन्छ उहाँले। आयो आयो।
अन्त मैले जबरजस्ती उसलाई राखेर होइन त्यहाँ बात गर्नु लगाएर गफसफ गर्छु ऊ, त्यहाँदेखि म माथि आएर चिया बनाएर लिएर जान्छु क्या। भनौँ मतलब त्यो आदत के हेबिट नभएको, हामीलाई चिया पिउने हेबिट नभएको होइन। एटलिस्ट मैले त पिउँथेँ, पहिला पहिला पिउँथेँ, तर अहिले चाहिँ त्यो पनि त्यो हेबिट पनि
पहिला त बेसकन खाने हो उहाँले। त्यो मेरो बानीले गरेर क्या म खाँदिनँ नि त,
त्यस्तो।
चिया खाँदिनँ। चिया कफी सफी इधर उधर के पनि मन पर्दैन मलाई, त्यस्तो आइसक्रिम साइसक्रिमहरू के पनि मन पर्दैन क्या। भयो भन्दै खायो
कोही बेला चिनी नै हुँदैन, फेरि
घरमा।
चिनी हुँदैन। अन्त म आफै फेरि दिमाग लाउँछु म, ग्रिन टी चाहिँ हुन्छ हाम्रोमा है, अन्त तातो पानीमा ट्याक्कै टी लिफ, त्यो ग्रिन टीको त्यो लिफ चट्टै डुबाएर लिएर जान्छु नि त। हजुरलाई त यसो ग्रिन टी दिएको हो आज, ग्रिन टी पिउनुहोस् ल, राम्रो हुन्छ हेल्थको लागि भन्छु, उनीहरू पनि खुसी हुन्छ, पाहुना पनि खुसी हुन्छ नि त होइन। त्यो अन्त भरे गइसकेपछि कहाँ चिनी छैन रहेछ त कहिले होइन, थाहै हुँदैन कि हो र भन्छ। अब त्यो अब के गर्नु अब जिन्दगी है।
अब यस्तो गर्नु पऱ्यो, चिनी सक्यो के के सक्यो भने चाहिँ ठ्याक्कै उयो छ नि, ब्ल्याक बोर्ड हुन्छ नि, हो त्यस्तो लिएर आएर ठ्याक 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 लेख्नु पऱ्यो कि, ताकि अनि होइन सजिलो हुन्छ नि त मलाई। म नखाने अब यी भयो, अब यहीँ छ यी पुग्यो, सब थोक पुग्यो है, केही नदेखाउने अब चाहिँ।
दामी भएको, सबै दामी भएको, तर यो वेस्ट हुँदैन, यो बेलुका तताएर खान्छु म, सकिनँ। कति धेरै आउँछ यसमा अनि आमामा आलु आज मैले पाक्लाक पाक्लाक काटेर हाल्दा दामी भयो। गुरुङ सरले त डल्लै सक्यो यार। अम्बो
चम्ची डुब्ने भाँडा खायो, डिड्डी खा।
डेन्जर ठुलो छ क्या, मिठो छ।
ल thank you.
खै कति गऱ्यो?
मिठो उयो के अरे थुक्पा बनाएर खायो।
कस्तो स्टाइल हो यो माया? कस्तो स्टाइल हो यो?
भङ्गेरे माया भन्छ यसलाई। यो नानीहरूले खान्छ, नानीहरूलाई राखिदिनुपर्छ। चिकन राखेको छु, आलु उयो है।
भयो, सबै पुग्यो अब त।
होइन हौ, नानीहरूलाई भनेको क्या यो।
कस्तो मिठो हुने रहेछ तर
न नानीहरूलाई नखाऊ,
यो ससेस चाहिँ नि यो बनाउने मान्छेले त म त के गर्ने होला है।
नखाउ न त, हेर्न फेरि अब
ससेसमा नि उयो अलैँची क्या, अलैँची टाइपको के फ्लेभर के त्यस्तो आउने क्या।
यो स्पाइसी हो नि त।
आया भयो,
लास्टै मजा आयो, लास्टै मजा आयो। यो बिग्रिँदैन, नानीहरूले खान्छ होइन। यो स्पेसली चिकन त नानीहरूको लागि बनाएको, जस्टको लागि उयो गरेको होइन।
उनीहरूले खान्छ नि त दिउँसो।
यो चौमिन अहिले एकछिनमा सिद्धिन्छ होइन, यो
कस्तो मिठो भएको छ यो चौमिन त अहिले मैले आफै खाने हो एकछिनमा।
एकछिनमा सिद्धिन्छ। यो चाहिँ बट्टामा राख, अहिले यो बट्टामा राख है।
प्याक गरेर राख्छु, पर्सि खाने।
यो जस्ट तपाईँहरूलाई देखाउनु लागि ल्याएको हो होइन। यसलाई प्रिजर्भ गरेर राख्नुपर्छ। यो ससेस चाहिँ बिचरा हाम्रो दिदीले, शिला दिदीले पठाइदिनु भएको हो होइन।
पठाउनु भएको यो सस चाहिँ।
यसलाई चाहिँ कस्तो भने यो किम्ची बनाउने हो, किम्ची बनाउने ससेस हो, किम्ची बनाउनु लागि पठाइदिनु भएको हो। अनि
किम्चीमा जति पनि इन्ग्रिडियन्ट्स के भन्छ, इन्डिग्रेन्ट्स भन्नु न, जति भन्नु त, इन्ग्रिडियन्ट्स आउँदैन है, सरी, भन्नु त।
इन्डिपेन्डेन्ट इन्ग्रिडियन्ट्स ट्रेका डागर फालेको छ।
यसमा हाल्ने इन्ग्रिडियन्ट्स सबै पठाइदिनु भएको छ मेरो सानो दिदीले। अब तर के के हो यो भनेर चाहिँ नसुन्नु, कान दिदी तपाईँहरूले खानुभएको त्यो के हो भन्नुहुन्छ। अब त्यो यो यसमा चाहिँ अब के के परेको छ यो होइन, सबै बनावटहरू चाहिँ सबै बनावट छनौट गरेर यहाँसम्म आएर मैले छनौट गरेर हालिदिएको हो। अब यो बट्टामा प्याक गरेर राखेर पर्सि जस्तो खानुपर्छ, चुप्पा हुन्छ। के भन्छ अरे, इन्डिग्रेन्ट्स, इन्डिपेन्डेन्स भन्दै थियो त तपाईँ, इन्ग्रिडियन्ट्स सिक्नु पऱ्यो।
इन्ग्रिडियन्ट्स इन्ग्रिडियन्ट्स एउटामै खानुपर्छ भन्ने थिएन अघि। सिधाइसक्यो मैले पाउँथेँ त,
तपाईँले फेरि हालेको यो?
मेरो पहिलाको यो खाने हो तिमी?
अम्बो म नखाने अब पुग्यो, म त्यहाँ उफ्रेँ भने चाहिँ यति खान्थेँ होला थोरै, अहिले उफ्रेँ भने नखाने पुग्यो।
ए हो है।
अब धेरै खानु हुन्न नि, हेल्दी होइन, not for good health.
ए उसको र मिस्काको त बरु मिस्काले जित्छ अझै होइन। मिस्काले त अहिले त
अब त म खतरा इङ्ग्लिस बोलिदिन्छु नि अब म।
मिस्काले बोल्छ, मजाले बोल्छ। बिचरा यसरी नि त प्र्याक्टिस त्यसरी गराउने हो नि त, नानीहरू बोल्नुपर्छ।
मलाई क्या मिस काले, तिमीलाई त के पनि आउँदैन रहेछ, तिमी नबोल धेरै भन्छे हौ कालीले, के गर्ने होला। लु अब बिदा मागौँ हौ कि गफ लडाउने अरे एकछिन। अब भयो,
के गफ छैन यहाँ त, म त कस्तो
कति काम छ यहाँ, यत्तिकै काम हो हाम्रो त। पहिला पहिला यो अचारको मैले बिजनेस नगर्नुभन्दा अगाडि पनि, यो अचार नगर्नुभन्दा अगाडि यत्तिकै हो बिजी, यत्तिकै हो होइन।
यतिकै हो। घरमा दिदी आउनुहुन्छ अरे काम गर्नलाई बिहान 10 बजीदेखि बेलुका 7:30 8 बजीसम्म बस्छ। 7:30 म्याक्सिमम्, 8 त कोही कोही बेला मात्र हो।
कोही कोही बेलामा चाहिँ हुन्छ, मासु ज्यादा काटेको बेलामा।
6:30 तर दिदी आउनु नि त 10:30तिर आउँछ नि त, 10:30 कोही बेला 11 बजीतिर आउँछ। नानीहरूलाई स्कुल सिस्कुल लुगा सुगा धोएर आउनुहुन्छ नि त। अनि म अफिसबाट आउँदा नि बिचरा पुछिरहेको हुन्छ, साफ गरिरहेको हुन्छ होइन।
म पनि गरिराखेको हुन्छु नि फेरि।
पहिला मैले भनिरहेको छु त, ऊ पनि काम, उसको त काम के कति छ झन् होइन। फोन 15 सेकेन्ड, 1 सेकेन्ड 2 सेकेन्डमा फोन प्याटाटार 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 लेख्नु पऱ्यो, रेकर्ड गर्नु पऱ्यो, अचार बनाउनु पऱ्यो, इन्ग्रिडियन्ट्स हेर्नु पऱ्यो होइन, प्लस साफसफाइ, नानीहरू खाना बनाउनु पऱ्यो। अब दिदी टक्कै 2:30 3 बजीतिर खाना खानुहुन्छ होइन दिदीले, उहाँलाई खाना बनाएर दिनु पऱ्यो होइन। खाना फेरि अब हामीले जस्तो खान्छ त्यस्तै है, त्यो फेरि हाम्रो त्यस्तो फेरि त्यो भेदभाव त्यो त्यस्तो गर्दैन, हामीले गर्दैन होइन।
त्यस्तो पटक्कै छैन हाम्रोमा, त्यस्तो त हाम्रो त खोइ थाहा भएन।
दिदीलाई बनाएको खाना बेलुका हामी खान्छौँ के, भन्नु मतलब त्यो सम्झिनुहोस् हजुरहरूले है।
हामीलाई त मतलबै लाग्दैन त्यस्तो त।
अन्त दिदी पनि खुसी हुन्छ होइन, एकदम खुसी छ, उसलाई टाइमको मतलब हुँदैन होइन, जब तक हामीले जानुहोस् भन्दैन तब तक काम गरिबस्छ क्या त्यो दिदी एकदमै।
यस्तो आगो गुना हुँदो रहेछ क्या।
जस्तो हामी छौँ उहाँ पनि त्यस्तै। अहिले त त्यो दिदी गाली गर्छ, मलाई त गाली गर्छ, भाइ फोहोर भयो यहाँनिर, फोहोर भयो यो यसो चप्पल यो नलाउनु न, अर्को चप्पल लाउनु त भाइ भनेर होइन।
एकदम सफाइ छ दिदी पनि। लास्ट अर्को लगाउनेलाई चाहिँ ऊ सिकाउनुहुन्छ क्या।
अर्जुन दाजुलाई पनि पुरै पुरै अर्जुन दाजुलाई पनि पुरा पुरा गाली गर्छ।
एकदम फोहोरी छ क्या ऊ चाहिँ, एउटा ज्यान मात्रै स्याहार्ने अनि एकदम फोहोरी के एकछिन, जस्तो यता तेल छ भने यताकै चप्पल यता लगाएर आउने, यताको चप्पल यता दाहिरा भित्र गर्छ, अनि दिदीले कराउँछ कि। अनि दिदीको बानी चाहिँ कस्तो छ भने फोहोर भयो भन्ने टाइपको अब हुनु पनि हो नि त। अब हामीले अचार बनाइन्छ, सरसफाइमा गरेको ओरेको राम्रो होइन, हुनुपर्छ त्यस्तो राम्रो।
अनि त्यस्तो हुनुपर्छ, जस्तो मान्छे त्यस्तै बनाइदिँदो रहेछ कि अरूलाई पनि।
मैले बनाएको नि फेरि दिल्ला चाहिँ
अनि त्यही त भनिरहेको छु त मैले,
त्यस्तो क्या अब।
जस्तो काइँली त्यस्तै दिदीलाई त्यस्तै बनाइसक्यो।
सेम।
मलाई चाहिँ डर चाहिँ के हो भने बिचरा त्यो अब उस दिदीको हस्बेन्ड भेना कस्तो छ पनि होइन, अब म जस्तै बुझ्ने छ भने चाहिँ अब ठिक छ। यहाँ ऊ काइँली जस्तै माथि घरमा गएर गर्नु थाल्यो भने त अन्त पड्काउँछ त अन्त उसले बुढाले त अन्त खालि पुचेको पुचेकै त्यो गर्नु त
के हो त्यो भने? ए अब रातिभरि त गएर के पुछ्नु हुँदैन, बिहान गर्दो होला नि घरमा।
बिचरा। तर साह्रो सफा गर्नु चाहिँ सफा होइन, एकदम निट एन्ड क्लिन होइन, त्यही भएर खुसी लाग्छ होइन,
सफा एकदमै, एकदम राम्रो, एकदम चित्त बुझ्दो, एकदम राम्रो पनि पैसा दिएको छौँ हामीले, उहाँले काम गरे अनुसारले होइन।
खुसी लाग्छ।
जस राम्रो पनि छ तर
अन्त मलाई चाहिँ गर्व फिल चाहिँ के लाग्छ भने यसो घुम्नु जाँदाखेरि हिँड्दाखेरि कोही बेला भेटिन्छ नि त इष्टमित्रहरू यता टोल छिमेकको कुरा निक्लिन्छ होइन, हेत्तेरिका घर चाहिँ है तपाईँहरू त त्यहाँभित्र मलाई कस्तो त्यहाँ तपाईँहरूकोमा आउनु मन लाग्छ होइन, तर पस्नै सरम, मलाई सरम लाग्छ, डर लाग्छ, डर लाग्छ, पस्नै डर लाग्छ, सरम लाग्छ भन्छ अब त्यो त्यही भएर मान्दै मान्दैन।
प्राय भन्नुहुन्छ क्या त्यस्तो। हामी डरलाग्दो सरसफाइ गर्छ नि त, त्यही भएर पनि होला के। यो कौसीमा नि हप्तामा दुईचोटि सराप पानीले लगाउँछ, पाइप लगाएर नै के।
विजय भाइ विजय भन्छ ऊ तलबाट, अन्त ए नमस्ते आउनुहोस् आउनुहोस् भित्र, होइन होइन
अन्त भन्नुहुन्छ है, बानी थाहा पाएर नि
होइन बरु तपाईँ आउनुहोस् तल भन्छु, भन्छ भन्नुहुन्छ। अन्त गयो, कोही कोही साइनहरू गर्नुपर्ने हुन्छ, कोही मिटिङको त्यो प्रस्तावहरू ल्याएको त्यो सिग्नेचरहरू गर्नुपर्ने हुन्छ, हामी भ्याउँदिनँ अब होइन, अफिस गएको हुन्छ। अनि दिउँसो के के त्यहाँनिर अब सरसल्लाह भएर के के गरेको हुन्छ नि त टोल छिमेक समाजमा, अनि त्यो अपडेटहरू गर्न आएको हुन्छ होइन।
टोल सामान
जे होस् रमाइलो छ एकदम, टोल राम्रो छ, एकदमै राम्रो मिलन छ, मिलन एकदम झैझगडा छैन होइन, एकदम एकदमै राम्रो होइन।
लु झिङ्गा है, तबला देखेर आएको होला झिङ्गा।
प्लस नानीहरूको लागि चाहिँ बालबच्चाहरूलाई देखाउनै पर्छ, देखाउनु पर्छ, तर होइन नि बेन्सनलाई त बलुवा देखाएकै हो नि, बलुवा।
बच्चाहरूलाई त माटो घाम सबै देखाउनु पर्छ। हामी कसरी बलियो भयौँ? अब हामी त त्यही माटो जङ्गल घाँस धुलो धुवा गरेर हुर्केर आएर कस्तो स्ट्रङ छौँ। यत्रो उमेरमा पनि हामी यस्तो काम गरेर यस्तो यङ छौँ हामी, कति हेल्दी छौँ हामी। लु त अलिकति खाइदिउँ।
बिहान अब आँखा निन्द्राबाट यस्तो हुन्छ है, हामी सँगै हुन्छ है, बिहान उठ्दाखेरि आँखा हाम्रो निन्द्राबाट बिउजिँदा चाहिँ सँगसँगै बिउजेको हुन्छ कि, कोही बेला ऊ अलिक छिटो बिउजेको हुन्छ 1-2 सेकेन्ड, कोही बेला म 1-2 सेकेन्ड अगाडि बिउजेको। जस मैले आँखा खोलेर यस्तो चल्दाखेरि ऊ पनि चल्छ, ऊ खोलेर चल्दाखेरि म पनि चलेको हुन्छ कि, भन्नुमा त हामी सँगै हुन्छौँ भनेको के।
भन्नु खोजेको मिनिङ चाहिँ भनिहाल्नु न। ल
अन्त उठिसकेपछि मलाई चाहिँ अब टेन्सन के हुन्छ, पार्किङ सफा गर्नुपर्छ, घर नानीहरू स्कुल जानुपर्छ, खानाहरू म गर्छु नि त बिहान, म अब त्यो गर्नुपर्छ मैले होइन।
बिहानको चाहिँ सबै चाहिँ होइन है, लु अबिलो साह्रै बेहोरा नराम्रो।
अन्त काहीँले के हुन्छ, आया आया निन्द्रामा के अब आँखा खोल्यो,
ब्याक पेन हुन्छ नि त घरिघरि त। अनि
कस्तो टाउको दुख्यो, कस्तो टाउको दुख्यो, कस्तो यो के भएको होला मेरो घुँडा, होइन एउटा इस्यु मात्रै होइन क्या फेरि, एउटा मात्रै भन्दैन, एउटा मात्रै भएको भए होइन त्यो अन्डरस्ट्यान्डिङ गरिहाल्छु नि म।
बानी है मेरो बानी, तर त्यो चाहिँ के खालको बानी बानी भने के।
ओ 4-5वटा प्रब्लम बताइहाल्छु एकैचोटि, कस्तो टाउको कस्तो भारी भएको, यस्तो घुमाउँछ खुट्टा पनि, यस्तो घुँडा के भयो होला यस्तो टाउको। अब त्यस्तो भनिसकेपछि मैले काहीँ जाउँ माथि खाना बनाऊ भन्नु मिल्दैन होइन, पार्किङ गर भन्नु मिल्दैन।
अनि अरू के के भन्छु मैले प्रब्लम?
अन्त ढाड ढाड कस्तो ढाड दुखेको आया गर्ने होइन।
टाउको दुख्यो।
तर कस्तो भने एउटा आदत रहेछ है, बानी के उसको।
उसले त्यो यो भनेर चाहिँ अब बुढा चाहिँ अब जान्छ माथि काम गर्छ भन्नु खोजेको चाहिँ होइन होइन, तर बानी के उसको।
बानी।
फेरि एकछिनमा अन्त म पार्किङ सार्किङ सफा गरेर उसले बिहान चाहिँ उठेर चाहिँ फेरि यो अब भ्लगको अब उयो के अरे एडिट सिडिट गर्नु कति होइन, कस्तो गाह्रो हुन्छ, एडिट गर्नुपर्छ होइन, टोइलेटहरू सफा गर्छ तल होइन, कस्तो कस्तो त्यो सब टोइलेटहरू सफा गर्छ होइन।
काम त सबै मैले नै गर्ने हो प्रायः धेरै। टाइम लाग्छ नि त।
अन्त कोही बेला चाहिँ अब तल के अरे
ला तँलाई भनेर भने जस्तै।
तल पार्किङ सफा गरेर ढोकाबाट यस्तो गर्नुहोस् है, अझै बेडमै हुन्छ, बेडमै ढल्केर तर त्यो एडिट गरेको होइन, त्यस्तो हुन्छ होइन। त्यो बानी आदत होइन। अब मलाई एडिट गर्नु आउँदैन, आउँदैन भन्नाले मलाई त्यो त्यता पार्टै जाँदैन क्या, इन्ट्रेस्टै गर्दिनँ म यो भिडियो बनाउनु होइन,
इन्ट्रेस्टै गर्दैन नि त उहाँले, त्यस्तो गर्दैन क्या, त्यही भएर चाहिँ।
एडिट गर्नु, युट्युबमा भिडियो हाल्नुपर्छ है भन्नु, आज म बिहानको रोइङ भनेर त्यो प्लानहरू गर्नु, त्यो मेरो आउँदै आउँदैन। मेरो दिमागमा खालि भात पकाउने, खाने, नानीहरूलाई खुवाउने, त्यही हो मेरो चाहिँ, त्यही हो।
सिर्फ त्यही हो,
अनि अफिस जाने, अफिसको काम गर्ने, त्यही हो,
त्यत्तिकै त राउटे त भन्दिनँ नि त अनि शान्तिले त नि।
त्यही हो होइन। तर काहीँ गर्छ होइन यता।
अबि डेन्जर क्या, अब राम्रो पनि
अन्त कतिताल अब भन्छ नि अरुण दाजुले नि अब भिडियोमा कतिताल भनेको हुन्छ होइन, मैले पनि कतिताल देखेको हुन्छ होइन, उसले पनि एडिटमा त्यो डिलिट गर्दैन रहेछ फेरि जस्तो त्यस्तो हो।
लगाइदिन्छु म त त्यति, किन दिँदैन,
त्यो के गर्छौ तिमीले काम के त्यस्तो खालको क्या, अब तिमीले कामै गर्दैन भन्ने हुन्छ नि त्यस्तो। दुईवटा सिरानी च्याट्टै राखिदियो भने
के हो त्यो भने निन्द्रा पुरै लाग्छ भने क्या। अबि लु है, सुत्दैन हामी चाहिँ, कति काम छ, मुनि गएर डल्लै काम छ दाजु।
मलाई थाहा हुन्छ नि त, कोही बेला अब काम त हमेसै हुन्छ होइन, तर कोही के हप्तामा एकल झुकल एक दिन या दुई दिन चाहिँ त्यो कस्तो हुन्छ नि, त्यो काम हुँदैन नि त होइन।
सरी रेस्ट लिन्छु क्या म, एकदमै गाह्रो हुन्छ।
तर सुन न, अन्त म उता अफिस गएर उसलाई कल गर्छु नि त होइन, अनि काम सक्यो के गर्दैछौ तिमी?
तर काम नभएको दिन पनि लास्ट काम हुन्छ। फोन गर्छ क्या उसले।
त्यो खासमा ऊ ढल्किरहेको हुन्छ सिरानीबाट, मलाई थाहा छ होइन, पुरा सुतिरहेको हुन्छ कि त सोफामा सुतेको हुन्छ कि त ढल्केको, मलाई थाहा हुन्छ नि त, फोन उठाउँदा थाहा हुन्छ नि त।
ए हुँदैन, अहिले नगराउने धेरै।
ए भने उसले के गर्छ, भर्खर आएको, उफ कस्तो गरम, भर्खर आएको, माथिबाट भर्खर आएको भन्छ। अब माथि के काम थियो र चाहिँ भर्खर आएको होइन, भर्खर आएको माथिबाट होइन।
अबि त्यस्तो नभन्नु है, कस्तो काम हुन्छ है।
मैले भने सधैँ भनेको होइन नि त, कोही कोही बेला म त्यो मन चोरेर कल गरेको हुन्छ कि तिमीलाई के गर्दैछ भनेर, ऊ सोफामा ढल्किरहेको हुन्छ, तर उसले मलाई फोन गरेर बात गर्दाखेरि चाहिँ आमामा कस्तो न भर्खर आएको के भयो होला
अनि काम भएको बेलामा चाहिँ फोन गर्दा मैले के भन्छु अरे, काम भएको बेलामा चाहिँ
कहाँ ए काम होला कहीँ के गर्दैछौ भने नाचिरहेको छु, प्ल्याट्टै फोन काटिदिन्छ। आयो किन उठाउनु त्यति भन्नु लागि किन उठाउनु होला होइन,
हातभरि चिल्लो चिल्लो हुन्छ है, कस्तो रिस उठेछ।
अनि उठाउनु चाहिँ किन उठाउनु त्यो
अनि फोन गर्ने कि आज के गरेको भन्ने,
के गर्दैछु काहीँ भन्दा नाचिरहेको छु, प्ल्याट्टै काट्छु। मैले भन्नु
बोल्न नि पाउँदैन ऊ। आया
त्यस्तो होइन।
अनि एकदम बिजी भएको बेला झन् फोन आउँछ है। अनि कस्तो है, हुनु त अब होइन, अब कस्टमरहरू हाम्रो उयोहरू भनेको त अब भगवान् सरह हो, ट्रिट त राम्रै गरिन्छ, तर पनि मान्छे हो, कोही कोही बेलामा मुड स्विङ हुन्छ, कोही कोही बेलामा एकदम प्रेसरमा हुन्छ होइन।
तर
काम धेरै भएको बेलामा चाहिँ मैले त्यही भन्छु हजुरहरूलाई चाहिँ फोन डाइरेक्टली गर्नुभन्दा नि मलाई वाट्सएपमा चाहिँ हजुरहरूले मेसेज गर्नु सक्नुहुन्छ।
अन्त इङ्गेज हुन्छ, एकदमै इङ्गेज हुन्छ। किनभने हुनु त अब हामीले त स्टार्ट अब बिजनेस कन्सेप्ट चाहिँ कस्तो हुन्छ भने खासमा गर्नुपर्ने भने त मालिकले कहिले पनि काम गर्नु हुँदैन अरे कि, मालिकले काम लगाउने हो तब मात्रै बिजनेस फर्टाइल भएर जान्छ होइन।
ढिला आयो,
जब तपाईँ अब हाम्रो अब काइँलीको अचार सपोज होइन एकदमै फेमस भयो, मालिकले चाहिँ अराउने हो क्या, मालिक चाहिँ चट्टै बस्ने होइन, प्याकिङ त्यस्तो।
कस्तो मालिकले काम गर्नु हुँदैन, म चाहिँ त्यस्तो छुइनँ बे।
तर भोलिको दिनमा हामीले यही कन्सेप्टलाई चाहिँ डोराएर लानु हुँदैन होइन, यसलाई चाहिँ हामीले चाहिँ त्यही सेटअपमा चाहिँ बिजनेसलाई फर्टाइल बनाउनु, बिजनेस फस्टाउनुको लागि चाहिँ बिजनेस अहिले चाहिँ।
त्यो त अब ठुलो भइसकेपछि त अनि अब बिस्तारै बिस्तारै राख्यो हुँदैन, अहिले त आफै खटिरहेको,
तर अहिले चाहिँ हामी त भर्खर हाम्रो त स्केल अप हुँदैछ होइन, भर्खर हामी ग्रो अप हुँदैछ होइन। यसमा चाहिँ अब हामी आफै खटिने।
बिस्तारै बिस्तारै गर्ने हो नि त।
अहिले जस्तो अब काइँलीको अचारको इन्ग्रिडियन्ट्स उसलाई बाहेक अरू कसैलाई पनि थाहा छैन होइन, किनभने उसले नै कन्ट्रोल गर्ने हो सबै मरमसलाहरू के के लाउनु पर्ने।
सबै मैले नै गर्ने।
त्यही भएर एभ्री टाइम काइँलीको अचारको टेस्ट एउटै हुन्छ, फरक छैन होइन। पहिला खाएकोदेखि अहिलेसम्म एउटै टेस्ट आउँछ। भोलिको दिनमा अब काइँलीको अचार वर्ल्ड
तर अलिकति तेल चाहिँ मैले बेसी राख्न थालेको छु ल, किनभने गरम छ अहिले। गरम भएको कारणले गर्दा त्यो तपाईँहरूले अचार पाइसकेपछि चाहिँ त्यो तेल चाहिँ हल्का राखेर अथवा फ्यालेर अनि त्यसपछि बल्ल त्यो बट्टाकै सबै खनाएर मजाले घोलेर चाहिँ खानु, दामी टेस्ट आउँछ है।
होइन, यसो सेक गरेर मजाले त्यो मसला, अनि त्यही त मसलासँग मोल्यो भने त त्यो तेल फेरि त्यही मिक्सअप भएर ग्रेभी बन्छ त्यसले होइन।
किनभने सेक गर्दा नि हुन्छ, तर मसला मुनि हुन्छ नि त, त्यो भएकोले चाहिँ क्या। होइन होइन, तेल अलिक बेसी नै राखेको छु, किनभने गरममा डुब्ने तरिकाले राखेको छु भन्नु खोजेको।
हो हो हो।
धेरै तेलै तेल देख्दा नै कस्तो इरी हुन्छ नि त, मान्छेको दिमाग खराब हुन्छ, मेरै हुन्छ। तर त्यो चाहिँ नबिग्रियोस् अब गरममा भन्नुको सेफ तरिकाले, किनभने अब हाम्रो युरोपहरू 12-15 दिन लाग्छ जानलाई, 12 दिन, युके त 5-6 दिनमा पुगिहाल्छ र त्यस्तो प्रब्लम भएन। त्यो भएको कारणले चाहिँ सबै ठाउँमा त्यसरी जान्छ।
अरू युरोपियन कन्ट्रीमा चाहिँ त्यस्तै 10देखि 15 दिनको टाइमिङमा ड्युरेसन डेजमा चाहिँ पुग्छ। त्यही भएर अचारहरू होइन त्यो डिप गरेर राम्रोसँग डिप गरेर लगेको छ भने चाहिँ जस्तो अब प्रायः जस्तो सबै अचारमा अहिले त्यही त हो नि, माथि समेत छल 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 तेल आएको हुन्छ। किन राखेको भन्दाखेरि यो चाहिँ अब नबिग्रोस् होइन, त्यसको अचारको स्वाद नबिग्रोस् भनेर।
तेल त हुन्छै हुन्छ। अब हामीले त्यस्तो केमिकलहरू के पनि युज गरेको हुँदैन है। अब त्यस्तो केमिकलहरू युज गरेको हुँदैन। उसमा नि के अरे सुकुटीमा पनि अचारहरूमा नि केमै पनि गरेको हुँदैन। त्यो भएकोले चाहिँ केमिकल युज नगरेको चाहिँ तपाईँले बुझ्नु कि ढुसी लाग्यो ओऱ्यो भने चाहिँ यसमा केमिकल लगाएको छैन भनेर बुझ्नु। र यदि तपाईँको 12-15 दिनसम्म पनि केही प्रब्लम भएन ओरेन भने पनि सुक्खा मासुमा अब त्यो ढुसी लागेको छैन भने चाहिँ त्यसमा केमिकल लगाएको छ भनेर त्यसरी बुझ्नुपर्छ तपाईँहरूले चाहिँ है।
अर्को कुरो अब मोइस्चर लेभल
मेन्टेन गर्नु,
मेन्टेन गरेर गऱ्यो भने पनि हुँदैन, हुन्छ। तर अब हाम्रो चाहिँ अब कस्तो नि टेस्ट पाओस् होइन।
डुब्नु पऱ्यो नि त गरममा।
सुकुटी खाने लगिसकेपछि त्यत्रो पैसा 3-3 हजार रुपियाँ किलोमा किनेर लानुहुन्छ होइन।
हो नि किलोको।
अनि त्यो खाँदाखेरि चाहिँ त्यो दाउरा चपाएको जस्तो भयो भने त त्यो त मजा आएन होइन। सुकुटी भनेको चाहिँ सुकुटी जस्तै हुनु पऱ्यो नि त, भन्नाले अलिकति सफ्ट, अलिकति मोइस्चर पनि हुनु पऱ्यो त्यसमा धुवाको बास्ना पनि हुनु पऱ्यो होइन, त्यसमा भन्नाले टेन्डरनेस हुनु पऱ्यो कि होइन, त्यो
तर यस्तो सफ्ट। हाम्रो चाहिँ यस्तो दामी फिडब्याक आएको छ कि सुकुटी अचारहरूबाट।
त्यही भएर
अनि टिमुरको छोप चाहिँ लास्टै नै मन पराइदिनु भएको छ तपाईँहरूले, धेरै धेरै धन्यवाद है। आउने दिनमा पनि यसरी नै झन् एकदमै फस्टेर जान्छ भन्ने ठुलो आसमा बसेका छौँ है राजा।
ठिकै छ। अब तिम्रो प्रायः अरूको कस्तो हुन्छ नि सुक्खा फरर परेको हुन्छ होइन, हामीले चाहिँ अलिकति त्यसमा तेल अलिकति लगाएकै हुन्छ होइन।
हाम्रो चाहिँ लेदो लेदो टाइपको बनाउँछु क्या म।
त्यही भएर हजुरहरूले चाहिँ एकदमै मन पराइदिनु भएको छ, मन पराइदिनु होला भन्ने चाहिँ अब कस्तो लटे बिदा लिन चाहन्छौँ है।
म त दिउँ न, कस्तो लाग्छ? चाहन्छौँ ल, bye bye.
Bye bye.
Thousand love उडी उडी चुप्पा।
ल उडी उडी चुप्पा सेर्सी किस्पे। यो चाहिँ यो कन्टेनर अघि यो त जस्ट देखाएको मात्रै नि, हामीले खानु त ल्याएको होइन नि त, कन्टेनर
म त यस्तो बोल्ने किन नखानु? मैले त खाएँ त नि दुइटा जति त।
खायो तिमीले?
देखाउनु पो अरे अचम्म, किन देखाउनु नि, खानु मन लागेर ल्याएको नि।
यो कन्टेनर राखेर 2 दिन जति प्रिजर्भ गरेर राख्यो भने और टेस्ट हुन्छ क्या।
होइन, धेरै मलाई अमिलो मन पर्दैन, मलाई यस्तै टाइपको मनपर्छ क्या, त्यही भएर मैले ल्याएको कि।
खान्छ खायो नि।
खाएँ त दुइटा, तपाईँले खाएन अनि खानु, यस्तो पच्ने चिजहरू खानुपर्छ।
म त खाँदिनँ, म खाँदिनँ अहिले, म खाँदिनँ, म